ल रश्मि दिदी, लौ तिनटालाई मसला। ल भाइ, अब यसलाई डल्लो बनाऊ। यस्तो बनाउने सुरुमा है, यसरी थिचिदिने। ल सबर करो। यसरी यहाँ लगेर यसरी खोलिदिने के। Yes. ल,
अब हाम्रो अगस्त 15मा चाहिँ हामी जुन फुड स्टल राख्छौँ भन्ने कुरा छ नि होइन, त्यो फुड स्टलमा चाहिँ तपाईँहरूले आफ्नो डिसलाई प्रेजेन्ट पनि गर्नुपर्ने हुन्छ। कस्टमर आउँदाखेरि त्यो डिसलाई एक्सप्लेन गरेर त्यसको बारेमा भनेर इङ्गेज गर्नुपर्छ कस्टमरसित है, बुझ्नुभयो हो? ल जस्तो फर इक्जाम्पल हामी अहिले एउटा रोल रिहर्सल गरौँ है त। त्यही त आलु चप रहेछ, चटनी पनि देखेँ, अरू केही अप्सन छ?
यस म्याम, हामीसँग चियाको पनि अप्सन छ नि, के लिनुहुन्छ?
ए चियामा के छ? ब्ल्याक छ?
ब्ल्याक पनि छ, व्हाइट पनि छ, मिल्क टी पनि छ म्याम। के
ओ वाउ, ल मिल्क टी गरिदिनु न त दुईजनालाई।
हस् ma'am.
Thank you so much.
It's our pleasure ma'am.
बिहान चाहिँ हाम्रो खाना फुड स्टलमा कसरी प्रेजेन्ट गर्ने, कस्टमरसँग कसरी इङ्गेज गर्ने सिक्यौँ होइन। अब चाहिँ हाफ अफ the group जसले बिहानको ट्रेनिङ लिनुभयो तपाईँहरू यहाँ कुकिङको ट्रेनिङ लिनु, अनि हाफ अफ the group जसले बिहानको ट्रेनिङ लिनुभयो हामी चाहिँ अब कटेजमा गएर फेरि how to sell, how to engage with कस्टमरको training लिन्छौँ है त।
राम्रो भएछ है। यसरी निकाल्ने, अब आलु फर्काउने, अब यो साइडबाट फेरि यस्तो भयो नि त। अब यसरी घुमाइदियौँ कि हामीले यसरी, अब यता आयो होइन।
छैन नि टेबलमा छैन।
Don't worry है, केही हुँदैन, किनभने तेल चिसो छ। यो यसरी नडराइकन हल्ला हाल हाल्नु।
दिदी अब चामल हेरिदिनु आउनु न, कति हाल्नुपर्छ?
खै चामल?
यता छ।
खै अब डाडु खै? यहाँ छ। ओके, त्यो चामल चाहिँ हाल्नु पऱ्यो है अझै है।
हुन्छ।
मैले हालेँ है, म चाहिँ सिक्दै। सुन्यौ आवाज?
हजुर दिदी।
धेरै पनि नहालौँ है, फेरि खिर पाक्दैन। हातले अब चलाउनु पऱ्यो यसलाई त। चलाउन आउँछ?
आउँछ।
बिस्तारै है, दुध आफूतिर नछिप्रोस् है।
हुन्छ।
चिनी, नरिवल जस्तो चिजहरू चाहिँ कति बेला राख्छन् होला?
पाक्ने बेलामा दिदी।
है त।
हजुर।
बिस्तारै है, माया गर्ने नि त। ल, चलाउ, चलाउ, चलाउ। हजुर।
खिर पाके जस्तो छ, टेस्ट गरिदिनु न कस्तो भएछ।
पर्फेक्ट।
हामीले आजको सेसनमा अहिलेसम्ममा चाहिँ होइन, हामीले आफूले आफैलाई, हाम्रो आफ्नो स्किल्सलाई र हाम्रो प्रडक्टलाई कसरी सेल गर्ने भनेर सिक्यौँ नि होइन। यसमा चाहिँ एउटा मेन सूत्र चाहिँ के रहेछ भन्दा जे सेल गर्नलाई नि दुईवटा कुराको आवश्यक रहेछ होइन। एउटा चाहिँ पूर्व तयारी, हामीले कहाँ गएर बोल्दैछौँ, कसको लागि बोल्दैछौँ, हामीले के प्राप्त गर्नलाई त्यहाँ गएर हामी कुरा गर्दैछौँ।
सो म चाहिँ सपोर्टिभ एक्सन टुवर्ड्स ह्युम्यानिटी साथ भन्ने एनजिओ चाहिँ रन गर्छु, जसको हामी अफिसमा अहिले उभिरहेका छौँ। हाम्रो काम भनेको चाहिँ देख्ने र नदेख्ने बिचमा रहेको जुन दूरी छ त्यसलाई चाहिँ कम गर्ने हो। अनि त्यसै अन्तर्गत चाहिँ अहिले मैले चाहिँ आँखा देख्ने साथीसँग, सान्त्वना मालाकार, हामी दुईजना मिलेर चाहिँ अलमनाई स्मल ग्रान्ट भनेर अप्लाई गरेको थियौँ। हामी चाहिँ युएसबाट फर्केकोहरूले चाहिँ प्रोजेक्टहरू चाहिँ बेला बेलामा यस्तो खुलिराख्दाखेरि हामीले चाहिँ पाइरहेको हुन्छौँ होइन। अनि हामी चाहिँ एन्टरप्रेनरसिपलाई प्रमोट गर्नुपर्छ भनेर चाहिँ यो प्रोजेक्ट हालेका थियौँ।
सो त्यसमा चाहिँ हामीले अब जब इम्प्लोइमेन्टको लागि चाहिँ डिजेबिलिटीलाई प्रायोरिटीमा राख्नुभन्दा पनि हामीले चाहिँ क्यापेबिलिटीलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्छ र हाम्रो पनि जबको दायरा बढाउनुपर्छ भनेर चाहिँ यसरी सुरु गरेका छौँ होइन। यसको लागि चाहिँ हाम्रो साथीहरू जसले कुकिङ सिकिसक्नु भएको छ उहाँहरूलाई हामीले इम्प्लोइमेन्ट पनि दिन सक्छौँ। जसको एउटा एक्जाम्पल मेरो आफ्नै सानो क्याफे छ टिकटिक बाइट्स भनेर, र मेरो क्याफेमा काम गर्ने मान्छे पनि आँखा नदेख्ने नै हुनुहुन्छ कि। सो हामीले चाहिँ उहाँको क्यापेबिलिटीलाई हेरेर हामीले जब दिएका छौँ होइन। यस्तो अपर्च्युनिटीहरू हस्पिटालिटी सेक्टरमा चाहिँ खोलिनुपर्छ, तर त्यसको लागि त उहाँहरूले हामीले के गर्न सक्छौँ भनेर देख्नु पनि पर्यो नि त। सो उहाँहरूको ट्यालेन्टलाई सोकेस गर्नको लागि हामीले यो कामहरू गरेका छौँ र अब हाम्रो प्यानल डिस्कसनबाट चाहिँ सायद हामीले त्यस्तो लाइक माइन्डेड पिपलहरू पाउन पनि सक्छौँ होला। कसैले हाम्रो टिकटिक बाइट्सबाट खाना अर्डर गर्न सक्नुहुन्छ, कसैले हाम्रो साथीहरूलाई इम्प्लोइमेन्ट दिन सक्नुहुन्छ होइन, कसैले एज अ एक्सपर्टिज हामीलाई पनि ट्रेनरको रूपमा चाहिँ आफ्नो अर्गनाइजेसनहरूमा या त आफ्नो रेस्टुरेन्टहरूमा लान सक्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले काम गरिरहेका छौँ। यो हाम्रो 2 महिनाको मात्रै प्रोजेक्ट हो होइन। सो प्रोजेक्टको ड्युरेसन सानो छ, हाम्रो सपना ठुलो छ, त्यसलाई पुरा गर्नको लागि चाहिँ हामी लागि परेका छौँ। होप तपाईँहरू सबैजना चाहिँ हामीसँग सँगै हुनुहुन्छ होला। Thank you.